योभन्दा अघिल्लो भिडियोमा भने हामीले यसै सब्जेक्ट्सको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्स भन्ने सब्जेक्ट्समा प्रत्येक च्याप्टर्सहरूबाट के कस्ता खालका क्वेसन्सहरू आउन सक्छन्, प्रत्येक च्याप्टर्सहरूको मार्क्स एलोकेसन्स भनौँ होइन, कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुराको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो एनालाइसिस भिडियो हेर्नु होला है त। जसरी हामीले कर्पोरेट फाइनेन्समा जसरी हामीले डिस्कसन गरेका थियौँ, प्रत्येक प्रत्येक च्याप्टर्सहरूको फर्मुला प्लस क्वेसन्स, प्रत्येक च्याप्टर्सको फर्मुला प्लस क्वेसन्स, त्यस्तै गरेर ग्रुप एमा आउन सक्ने सम्पूर्ण क्वेसन्स एन्सरको वान सुट भिडियो र थ्योरिटिकल क्वेसन एन्सरको बारेमा वान सुट भिडियो, त्यस्तै गरेर हामीले यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि हामीले त्यसरी नै डिस्कसन गर्छौँ। त्यसरी डिस्कसन गरिसकेपछि एउटा प्याकेज बनिहाल्छ, होल प्याकेज बनिहाल्छ अनि 35 मार्क्स नआउने कुरै छैन होइन। ल, अब यो सब्जेक्ट्सको पहिलो न्युमेरिकल च्याप्टर्स, पहिलो फर्स्ट च्याप्टर त थ्योरिटिकल हुन्छ जुनको पनि, अनि यो second chapters determinants of interest rate भन्ने जुन च्याप्टर छ, यो च्याप्टर्स हामीले अलरेडी थर्ड इयरमा पढिसकेकै च्याप्टर छ। सबै कुरा त्यही नै हो नि, यहाँ नयाँ भन्ने कुरो केही पनि छैन। 10 मार्क्स त्यसै आउँछ है त, 10 मार्क्स त्यसै आउँछ। क्वेसन 10 मार्क्समा दियो भने, हुन त योबाट 15मा पनि दिन सक्छ के भर होइन, अब पढौँ होइन। ल, अब योबाट 10 अथवा 15 मार्क्समा आउँछ अथवा नदिएर थियोरिटिकल क्वेसन्स मात्रै पनि दिन सक्छ, 2 मार्क्सको न्युमेरिकल गरेर त्यो गरेर है। ल, हामीले एनालाइसिसमा भनेका छौँ के गरी दिन सक्छ भनेर। ल, अब योमा सुरुमा हामीले लिक्विडिटी रिस्क प्रिमियमबाट जाऊँ। यी थियोरिटिकल कन्सेप्ट थोरै टुच्च त्यो जानेपछि भइहाल्छ। लिक्विडिटी रिस्क प्रिमियम भनेको चाहिँ extra return for assets that are difficult to convert into the cash quickly। यसलाई चाहिँ हामीले एसेट्सबाट पाएको एक्स्ट्रा रिटर्न र यसलाई चाहिँ क्यासमा क्विकली कन्भर्ट गर्न डिफिकल्ट हुन्छ भने त्यस्तो खालको रिस्कलाई हामीले लिक्विडिटी रिस्क प्रिमियम भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ म्याचुरिटी रिस्क प्रिमियम। नामैमा म्याचुरिटी छ। Extra return for the risk of long term investment। हामीले लामो दीर्घकालीन हामीले लगानी गऱ्यौँ भने त्यहाँबाट आउने एक्स्ट्रा रिटर्नलाई चाहिँ हामीले के भनेर भन्छौँ त? म्याचुरिटी रिस्क प्रिमियम भनेर भन्छौँ। Extra return for the risk होइन, रिस्कबाट आउने एक्स्ट्रा रिटर्न अफ कसको त? लङ टर्म इन्भेस्टमेन्टको। त्यस्तो कुरालाई चाहिँ हामीले म्याचुरिटी रिस्क प्रिमियम भनेर भन्छौँ। त्यस्तै गरेर डिफल्ट रिस्क प्रिमियम भनेको चाहिँ extra return for the risk that the borrowers may not repay र बरोवर्सहरूले पे गर्दैनन् भने त्यस्तो खालको रिस्कलाई चाहिँ हामीले डिफल्ट रिस्क प्रिमियम भनेर भन्छौँ। त्यस्तै गरेर इन्फ्लेसन प्रिमियम भनेको चाहिँ extra return to protect against inflation loss। हाम्रो जुन मुद्रा स्फीतिको लस छ, त्यसबाट चाहिँ त्यो प्रोटेक्ट गर्ने, त्यसको अगेन्स्टमा हुने जुन खालको रिटर्न छ, त्यसलाई हामीले इन्फ्लेसन प्रिमियम भनेर भन्छौँ होइन। त्यस्तै गरेर nominal risk free rate of interest भनेर भनेको छ। अब यो nominal risk free rate of interest भनेको कस्तो त भन्दाखेरिमा चाहिँ जुन चाहिँ इन्फ्लेसन्सको कारणबाट उत्पन्न हुने जोखिम बाहेकको अन्य कुनै पनि खालको जोखिम, विद्यमान जोखिमबाट नरहेको होइन, अन्य कुनै विद्यमान जोखिम नरहेको ब्याजदरलाई चाहिँ हामीले risk free rate of interest भनेर भन्छौँ। अब यो भनेको चाहिँ अब आरएफ भनेको रिस्क फ्री भइहाल्यो, अनि के भनेको इन्ट्रेस्ट। यो निकाल्नको लागि चाहिँ हामीले K star plus inflation premium। K star भनेको चाहिँ real risk free rate of interest हो, जहाँ चाहिँ अर्थतन्त्रमा चाहिँ जोखिमै नहुँदाखेरिमा पनि केही पाउने खालको इन्ट्रेस्टलाई चाहिँ हामीले real risk free rate of interest भनेर भन्छौँ। आइपी भनेको चाहिँ इन्फ्लेसन प्रिमियम भइहाल्यो है त। हामीलाई चाहिँ nominal risk free rate of interest निकाल्न सोध्यो भने के स्टार प्लस आइपी हुन्छ, यति कुरा बुझ्ने। अब यहाँनिर जान्नुपर्ने दुईवटा कुरा, यिल्ड अन ट्रेजरी बोन्ड। यो ट्रेजरी बोन्डमा चाहिँ लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम हुँदैन, त्यति कुरा हो है त। कर्पोरेटमा चाहिँ लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम हुन्छ दुईवटा होइन। लिक्विडिटी रिस्क प्रिमियम भनेको के हो, डिफल्ट भनेको के हो, त्यो कुरा बुझिसक्यौँ हामीले। अनि यिल्ड टु म्याचुरिटीमा चाहिँ हाम्रो इन्फ्लेसन्स प्रिमियम र म्याचुरिटी रिस्क प्रिमियम। अब यो चाहिँ के स्टार भनेको त अब अर्थतन्त्रमा जोखिमै नहुँदाखेरिमा पनि एउटा खालको सर्टेन पर्सेन्ट पाउने कुरा छ इन्ट्रेस्ट होइन, त्यसलाई चाहिँ हामीले real risk free rate of interest भनेर भन्छौँ। त्यो के स्टार त हुने नै भइहाल्यो। जस्ट यो कर्पोरेट बोन्डमा चाहिँ एलआरपी र डिआरपी चाहिँ एक्स्ट्रा हुन्छ है त। एक्स्ट्रा दुईवटा जोखिमहरू हुन्छन्, एलआरपी र डिआरपी हुन्छन् भनेर चाहिँ यसरी यो फर्मुला भयो है। क्लियर छ नि? यति फर्मुला यहाँ छ। अब एक्सपेक्टेसन थ्योरीबाट धेरै क्वेसन सोध्छ है त, सोध्यो भने 10 अथवा 15 मार्क्समा। यो हेरौँ, अब एक्सपेक्टेसन थ्योरी हेरौँ, त्यसपछि न्युमेरिकल जाउँला। एक्सपेक्टेसन थ्योरी भनेको अपेक्षित सिद्धान्तको थ्योरी भन्छ।
A theory stating that long term interest rate are determined by current and expected future short term interest, त्यसलाई हामीले एक्सपेक्टेसन्स थ्योरी भनेर भन्छौँ। अब यसमा चाहिँ हामीले निकाल्ने भनेको टिकेएन निकाल्ने है। अब यसको फर्मुलाको डिजाइन कसरी बनाएको छ त्यो हेर्ने, कहाँ कहाँ राख्ने के राख्ने। ल अब टिकेएन भनेको चाहिँ अब 1 प्लस 0 केएन, यो एन छ नि, यो एनलाई माथि राख्ने, टीलाई तल राख्ने हो है। टिकेएन, टी भनेको टाइम, टी भनेको के हो, एन भनेको के हो, अहिले न्युमेरिकलमा हामीले बुझिहाल्छौँ है। टिकेएन भएन, टी भनेको टाइम, एन भनेको पिरियड भयो, पिरियड हो हुन चाहिँ, त्यही हो नि त होइन। अब यो भनिसकेपछि टिकेएनको फर्मुला चाहिँ 1 प्लस 0 केएन, दुवैतिर 0 के हुन्छ, 0 के 0 के सेम होइन, यति पार्ट त तलमाथि सेम हुने भइगयो। अनि यो एनलाई माथि राखिदिने, टी यो टी पछाडि छ नि, यो पछाडिलाई तल राखिदिने अनि पावरमा पनि राखिदिने। त्यति गरिसकेपछि 1 डिभाइड बाई एन, यो एन यता छ नि, एन अगाडिबाट पछाडि घटाइदिने अनि माइनस 1 गर्ने, यो फर्मुला बनिहाल्यो है त। अब कहिलेकाहीँ यस्तो 0 के एन डाइरेक्ट निकाल्नु पऱ्यो भने के स्टार प्लस I one गर्ने, 1 के टू निकाल्नु पऱ्यो भने के स्टार प्लस I two गर्ने, 0 के टू निकाल्नु पऱ्यो भने यो दुईवटा बिचको एभरेज निकाल्ने, 0 के थ्री भनेको तिनवटा बिचको एभरेज, यो यस्तो कुरा छ है त। एक्सपेक्टेसन थ्योरीको यस्तो कुरा छ। अब यहाँनिर चाहिँ यो मोडल यस्तो खालको मोडलबाट पनि सोध्न सक्छ। फोरकास्टेड फ्युचर इन्ट्रेस्ट रेटको कुरा गरेको छ है त। अब यस्तो खालको भनिदिन सक्छ है, calculate the yield on 1 year bond 1 year from now होइन। यो एक वर्षीय बोन्डको होइन एक वर्ष पछिको ब्याज कति हुन्छ त, एक वर्षीय बोन्डको एक वर्ष पछिको ब्याज कति हुन्छ त होइन, एक वर्षपछिको ब्याज कति हुन्छ त भन्दाखेरिमा चाहिँ अब यसलाई चाहिँ त्यसरी बुझिन्न भने 1 इयर फ्रम now भनेको छ नि त, 1 इयर फ्रम now भनेको छ भने वानमा जाने, अनि कति वर्षीय बोन्ड हो यो, 1 इयर बोन्ड हो नि त, 1 इयर बोन्ड हो भने एक वर्ष पछाडि जाने कि, एक वर्ष पछाडि आउने, एक वर्ष यता पछाडि आउने, यो 1 इयर फ्रम now भनेको छ, आज हो यहाँ 1 इयर होइन, अनि आजको एक वर्षीय बोन्डको एक वर्ष पछि पाउने इन्ट्रेस्ट होइन, yield on 1 year bond भनेको छ नि त, भने 1 यता जाने कि होइन, 1 भनेको छ, अब 2 भनेको छ भने यहाँ 1 के 3 निकाल्नु पऱ्यो, 3 भने 3 इयर बोन्ड भनेको छ भने 1 2 3 1 के 4 निकाल्नु पऱ्यो, यस्तो कुरा गर्नु पऱ्यो, एक वर्ष अगाडि जानु पऱ्यो है त, 1 के 2 निकाल्नु पऱ्यो। क्लियर छ? 1 इयर फ्रम now भनेको छ भने 1 इयरमा जाने, अनि कति इयर फ्रम now भनेको छ त्यति यता यता जम्प हान्ने। अब 1 इयर भनेको छ भने यसको यता 1 भयो, 1 के 2 भयो, क्लियर छ नि? ल क्लियर हुनु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ calculate the yield on 2 year bond 1 year from now. एक वर्षीय बोन्डको एक वर्षीय बोन्डमा हामीले लगानी गर्दैछौँ भने त्यसको 2 वर्षको ब्याज कति होला भने हो कि, 2 वर्षको ब्याज कति होला भने एक वर्षीय बोन्ड भनेको त एक वर्ष हो नि त, अनि त्यसको 2 वर्षपछिको यिल्ड कति होला, 2 वर्षपछिको यिल्ड, 2 वर्षपछि भनेपछि त 1 यहाँ भइहाल्यो, अनि 2 3 भनेपछि 2 र 3मा 3 यो अनि एक्स्ट्रा यो 2 वर्ष भएन यो, भनेपछि 1 के 3 निकाल्नु पर्ने रहेछ भनेर बुझ्ने है त, 1 के 3 निकाल्नु पर्ने रहेछ भनेर बुझ्ने। यो 1 भनेको टी भइहाल्यो, पछाडिको एन भनेको यो टिकेएनको कुरा भनेको थियौँ नि हामीले, यो 1 भनेको चाहिँ तपाईँको टी भइहाल्यो टाइम, अनि यो एन भनेको पिरियड, यो 3 भनेको पिरियड भयो, यस्तो बुझ्ने है। यो पहिलो कन्डिसन्स हो, यस्तो फ्रम now वाला भन्यो भने यस्तो हुन्छ। त्यस्तै गरेर अर्को सेकेन्ड कन्डिसन्स भनेको यस्तो छ, calculate the yield on 1 year bond during अथवा एक्सपेक्टेड भन्न सक्छ, एक्सपेक्टेड भन्न सक्छ क्या होइन, ड्युरिङ अथवा के भन्न सक्छ त एक्सपेक्टेड भन्न सक्छ। एक वर्षीय बोन्डको दोस्रो वर्षमा गरिएको अपेक्षा भनेको के, यो के भनेको त भन्दाखेरिमा चाहिँ 1 इयर बोन्ड्सको चाहिँ दोस्रो वर्षमा गरिएको अपेक्षा होइन, एक वर्षीय बोन्डको चाहिँ दोस्रो वर्षको अन्त्यमा अपेक्षा गरिने ब्याजदर कति होला भनेर भनेको कि। कस्तो भने अरे 1 इयर बोन्डको दोस्रो वर्षमा गएर अपेक्षा गर्नु पर्यो, दोस्रो वर्षमा गएर अपेक्षा गर्नुपर्ने छ नि त। कुन वर्षमा गएर गर्नुपर्ने छ त? दोस्रो वर्षमा गएर अपेक्षा गर्नुपर्ने छ, दोस्रो वर्षमा गएर अपेक्षा गर्नुपर्ने छ एक इयर बोन्डको भनेपछि एक पछाडि आइदिने, एक ब्याक आइदिने, दोस्रो वर्षमा भनेको छ अनि यसरी यता आइदिने कि। अब तेर्सो वर्षीय बोन्डको अनि दोस्रो वर्षमा गएर भनेको छ भने यो तेर्सो वर्ष भयो, अनि दोस्रो वर्ष भनेपछि पछाडि ब्याक 2 आउनु पऱ्यो, 1 2 यसरी ब्याक आउनु पऱ्यो। एक्सपेक्टेड भनेपछि एक्स भन्ने सम्झिने कि, एक्स भन्ने हेर्न मन लाग्यो भने ब्याक फर्किनु पऱ्यो नि त, त्यस कारणले यता ब्याक जाने है त। ल यता ब्याक जाने, यो कुरा क्लियर हुनु पऱ्यो नि होइन। एक्सपेक्टेड र फ्रम नाउको यति कन्सेप्ट छ। अब यहाँनिर यो calculate the yield on 1 year bond during expected the year 2 भनेर भनेको छ नि त। एक वर्ष के भनेको छ भने एक वर्षीय बोन्डको दोस्रो वर्षमा गरिने अपेक्षित ब्याजदर कति हो भनेपछि दोस्रो वर्षमा जानु पऱ्यो, अनि 1K2 निकाल्नु पऱ्यो है त। अनि गर्दाखेरिमा चाहिँ पछाडि अगाडिबाटै गर्ने हो है, 2K1 गर्ने होइन नि, फेरि हो 1K2 अगाडिबाटै गर्ने हो। गर्दाखेरिमा निकाल्दाखेरिमा 1K2 हो है त, 1K2 यसरी निकाल्नु पऱ्यो। क्लियर छ? ल यति हो यहाँनिर जान्नुपर्ने। अब हामी सिधै जान्छौँ क्यालकुलेसन्समा है। ल अब हामी सिधै न्युमेरिकलमा जान्छौँ। यो कोर्स चेन्ज भएदेखि 2 वर्ष सोधेको छ है, लगातार 80 र 81मा मात्रै सोधेको छ। अब 82को यो ब्याचलाई सोध्छ कि सोध्दैन भन्ने कुरो छ है त। यो अब 15 मार्क्समा पनि एउटा एक दुईवटा दिएको छ के अरे, अब 15 मार्क्समा नि सोध्छ कि भन्ने हो कि, अब सोध्दैन भने नि के छ र होइन। 2 मार्क्समा त सोध्छ है फेरि, नत्र सोधेन भने थियोरिटिकल क्वेसन सोध्छ भनेर बुझ्नु पऱ्यो, न्युमेरिकल सोधेन भने। किनभने दुईवटा नयाँ च्याप्टर्सहरू छ नि, सेभिङ एन्ड क्रेडिट र माइक्रो फाइनेन्सबाट न्युमेरिकल सोधेको छैन कि, त्यताबाट न्युमेरिकल सोधेर यता यो च्याप्टरबाट थ्योरी सोधिन सक्छ, त्यस्तो सोचेर है त। ल अब यहाँ क्वेसन्स हेरौँ, जे सोध्छ सोध्छ। ल 2081मा assume the real risk free rate of interest, real risk free rate of interest यो चाहिँ 3% छ होइन। अनि the rate of inflation expected in year one, year वानको इन्फ्लेसन रेट कति छ त 4% छ। त्यस्तै गरी इयर टूको 5%, इयर थ्रीको 6%, इयर फोरको 6.5% भनेको 4 वर्षीय चाहिँ इन्फ्लेसन एक्सपेक्टेड इन्फ्लेसन रेट दियो होइन, रियल रिस्क फ्री रेट दियो। त्यसपछि there is no maturity risk premium associated to the security within 3 years or less than, 3 वर्ष अथवा 3 वर्षभन्दा लेसको म्याचुरिटी रिस्क प्रिमियम छैन होइन, 3 वर्ष अथवा 3 वर्षभन्दा त्योभन्दा कममा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम छैन भनेपछि के सोध्यो त, what is the yield on 3 year security, 3 वर्षीय सेक्युरिटीको इन्ट्रेस्ट रेट कति हो, यिल्ड भनेको होइन, what is the yield on 3 year securities त्यो सोध्यो। अनि if the yield of 4 year security, ल यो छोडिदिउँ, पहिला सुरुमा यति गिभन तानौँ अनि त्यसपछि जाउँला है त। ल गिभनमा जे भन्यो त्यही कुरा लेख्ने त हो नि यहाँनिर क्वेसन्सले रियल रिस्क फ्री रेट दियो, के स्टार भनेर डिनोट गरिन्छ त्यसलाई, अनि होइन 3 दियो, अनि इन्फ्लेसन इयर वानको 4, 5, 6, 6.5 भनेर भन्यौँ। अनि maturity risk premium up to 3 years भनेको अप टु 3 इयर्स भनेको 3 वर्ष अथवा त्योभन्दा सानो थोरैको लागि म्याचुरिटी फिक्स, 3 वर्ष अथवा त्योभन्दा लेस इयरको लागि चाहिँ म्याचुरिटी छैन, म्याचुरिटी रिस्क प्रिमियम छैन भनेपछि 0 भयो होइन। यति गिभन इन्फर्मेसन छ नि। यति गरिसकेपछि हामीलाई yield on 3 year security सोधेको हो कि, yield on 3 year security, yield on 3 year security भनेको चाहिँ यिल्ड भनेको के भइहाल्यो, अनि कति वर्षीय 3 वर्षीय र हामीले इन्भेस्टमेन्ट गर्ने भनेको अथवा जे गर्ने भनेको आज हो नि त, त्यस कारणले 0K3 भयो है त। अब यो 0K3 निकाल्ने त थाहा छ नि त हामीलाई। 0K3 निकाल्नको लागि चाहिँ K star plus IP3 plus MRP3 गरेर गर्नुपर्छ है त। यो ट्रेजरी सेक्युरिटी हो क्या, ल होइन, किनभने म्याचुरिटी यो छैन भनेको छ। ल यति गर्ने है त। ल यति गरिसकेपछि के स्टार भनेको 3% छ, अनि यो आइपी इन्फ्लेसन प्रिमियम तेर्सो वर्षको इन्फ्लेसन प्रिमियम भनेको चाहिँ यो तिनवटाको एभरेज गर्ने हो नि त। इन्फ्लेसन प्रिमियम भनेको यो तिनवटाको एभरेज गर्ने, अनि यो छैन। यति गरिसकेपछि तपाईँको 8% चाहिँ yield on 3 year securities, 3 वर्षीय सेक्युरिटिजको यिल्ड होइन, इन्ट्रेस्ट कति रहेछ त 8% रहेछ भनेर हामीले यसरी बुझ्नु पऱ्यो है त। यसरी 8% रहेछ भनेर बुझ्नु पऱ्यो है त। सेकेन्डमा सोधेको छ है, सेकेन्डमा पनि त्यही तरिकाले सोधेको छ। If the yield on 4 year security, अघि यहाँ 3 सोध्यो, अहिले 4 year securities is 10% है, 4 वर्ष सेक्युरिटी चाहिँ 10% छ। What is the maturity risk premium associated with 4 year securities? अब यहाँनिर चाहिँ अघि यहाँ म्याचुरिटी म्याच 3 वर्षसम्म, 3 वर्ष अथवा त्योभन्दा सानो अवधि थोरैको लागि चाहिँ म्याचुरिटी रिस्क प्रिमियम छैन भन्यो। अहिले चाहिँ यहाँनिर maturity risk premium, what is the maturity risk premium associated with 4 year, चौथो वर्षको लागि चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कति छ भनेर चौथो वर्षको म्याचुरिटी रिस्क प्रिमियम सोध्यो है त। चौथो वर्षको म्याचुरिटी, अहिले यहाँनिर चाहिँ म्याचुरिटी रिस्क प्रिमियम सोध्यो। अब त्यो सोद्धाखेरिमा त यहाँनिर फर्मुला लगाउनु त त्यही हो, 0K4 K star IP 4 plus MRP 4। हामीलाई अहिले 0K4 दियो नि त। 4 वर्षीय सेक्युरिटिजको इन्ट्रेस्ट कति छ त 10% छ भनौँ, 10% दियो। अनि के स्टार हामीलाई थाहा छँदैछ, अनि आइपी 4 निकाल्ने तरिका थाहा छँदैछ, इन्फर्मेसन छ पुरै। अनि हामीले निकाल्ने भनेको यो एमआरपी 4 हो। अब यसलाई सोल्युसन गर्ने त हो नि, अरू के छ र। अब यो इक्वस टू भन्दा यता आयो, माइनस हुने भइहाल्यो। अनि इक्वस टू यो इन सबै माथिबाट हेरेर राख्यो, अनि यता कट्याङ कोटौँ, यो 10बाट 3 7, अनि यो जोडेर यति यति यति, अनि 7% योबाट यो डिभाइड गर्दाखेरि यति यति आयो। अनि यो यता चाहिँ के छ, प्लसमा छ, यो इक्वल्स टूभन्दा यता ल्याउनु पऱ्यो, यसलाई माइनस गऱ्यौँ अनि यो इक्वल्स टु यता गयो एमआरपी 4। अनि एमआरपी 4 भनेको 7बाट यो 5 पोइन्ट यति समथिङ घटाउँदाखेरिमा 1.625% चाहिँ तपाईँको के आयो त भन्दाखेरिमा चाहिँ maturity risk premium in year 4 आयो है त। क्लियर छ नि? यो सजिलो छ। अब why longer bonds are expose to maturity risk, किन चाहिँ लामो समय अवधिको बोन्ड्सले चाहिँ म्याचुरिटी रिस्कलाई एक्सपोज गर्छ त? Why longer term bonds are expose to maturity risk, explain भनेर भनेको छ। अब यो थ्योरिटिकल कुरा यहाँ हेरौँ। यी longer term bonds are more exposed to maturity risk because their prices are more sensitive to change in interest rate. A change in market interest rate cause a larger price fluctuation in long term bonds than the short term bonds since their cash flow are received over a long period. त्यस कारणले गर्दाखेरिमा चाहिँ लङ्गर टर्म बोन्ड्सको म्याचुरिटी रिस्क बढी एक्सपोज हुन्छ भनेर भन्नु पऱ्यो है त। ल, अब त्यस्तै गरेर अलिकति अर्को टाइपको क्वेसन्स, एक्सपेक्टेसन्स थ्योरी टाइपको क्वेसन्स तपाईँले क्वेसन नम्बर 30को हेरौँ है त। क्वेसन नम्बर 30को, क्वेसन नम्बर 30को है त। क्वेसन नम्बर 30। अब यो यस्तो क्वेसन्सलाई अब यहाँनिर तपाईँको ग्रुप सीमा राखिदिएछ के अरे, अब राखिदिएछ भने हेरौँ ल। The yield on one year treasury security, yield on treasury security भनेको चाहिँ ट्रेजरी सेक्युरिटीको यिल्ड है। पहिलो वर्षीय ट्रेजरी सेक्युरिटीको यिल्ड 5%, दोस्रो वर्षीय ट्रेजरी सेक्युरिटीको इन्ट्रेस्ट 5.5% अनि तेर्सो वर्षीय सेक्युरिटिजको यिल्ड चाहिँ 6% भनेर दिएको छ। क्लियर छ नि? गिभन इन्फर्मेसन यति दिएको छ। 0 KT, 0 K1, 0 K2, 0 K3 दियो होइन। There is no maturity risk premium, maturity risk premium MRP छैन। Using expectation theory, forecast the yield on the following securities. अब यहाँनिर जान्ने त्यही अघि मैले तपाईँलाई अगाडि फर्मुलामा देखाएको थिएँ नि, त्यही कुरा हो कि। अब यहाँनिर one year securities one year from now भनेको छ। One year securities one year from now होइन, one year securities one year from now भनेपछि एक वर्षीय चाहिँ एक वर्षीय वान इयर सेक्युरिटिजको वान इयर फ्रम now एक वर्षपछिको बोन्ड कति हुन्छ, त्यस्तै गरेर टु इयर सेक्युरिटीको 1-2 इयर्स पछिको कति हुन्छ, 1 इयर 2 इयर सेक्युरिटीको वान इयर पछि कति हुन्छ भनेर भनेको छ। अब त्यसको लागि चाहिँ तपाईँले one year securities one year from now भनेपछि भने वान इयर सेक्युरिटी जाने अनि ब्याक आउने भनेको थियौँ नि त। वान ब्याक आउने भनेपछि, सरी, वान अगाडि जाने भनेपछि one year securities one year from now भनेको छ नि, वानमा जाने अनि कति इयरको सेक्युरिटिज वान, पहिलो वर्षीय सेक्युरिटिजको दोस्रो वर्षको ब्याज कति हो भन्न खोजेको कि वान के टू निकाल्ने। त्यस्तै गरेर यहाँ दोस्रो वर्षको छ नि त, टु इयर फ्रम now भनेको चाहिँ 2 वर्षमा जाने, वान इयर भनेपछि टु के थ्री हुने भयो। त्यस्तै गरेर यहाँ वान इयर फ्रम now भनेको चाहिँ वान इयरमा लगानी गर्दाखेरिमा 2 इयर्स पछिको सेक्युरिटिज कति हुन्छ, वान के टू, यसरी वान वान भयो अनि 2 इयर पछाडि जाने भनेपछि वान के थ्री हुने भयो होइन, वान अनि टू थ्री हुने भयो नि त, वान के थ्री त्यस्तो हुने भयो। भनेपछि हामीले यहाँनिर के के निकाल्नु पऱ्यो, one K two, two K three, one K two, two K three, one K three निकाल्नु पऱ्यो है त, युजिङ एक्सपेक्टेसन्स थ्योरी। ल यस्तो आयो भने त बहुत गजब भइहाल्यो होइन। ल एक्सपेक्टेसन्स थ्योरीको फर्मुला थाहा छ, एउटा मैले भन्छु, अब सबै भन्नै पर्ने केही छैन यहाँनिर है, सर हेरिदिँदा भइहाल्छ। ल by using expectation theory TKN होइन, अब टी भनेको यो अगाडिको भयो यो वान, अनि एन भनेको पछाडिको पिरियड हो होइन। TKN equals to one plus zero K एनको N divide by one plus zero K T, अनि यो एनको पावरमा एन यहाँ छ, माथि पावरमा पनि राख्नु पऱ्यो, टी यहाँ छ, टी पावरमा पनि राख्नु पऱ्यो, अनि whole bracket one divide by N, N पछाडि छ, एन अगाडि छ नि त, एन अगाडि छ अगाडि राख्ने, अनि टी पछाडि छ पछाडि राख्ने, एन माइनस टी यस्तो गर्ने, एन माइनस वान गर्ने है त। ल यति कुरा छ। यति कुरा गरिसकेपछि सबै राखेको कुरा मात्रै वान के टू निकाल्नु छ, अनि यो राख्ने कुरा हो है त, यो यहाँनिर डिस्कस गर्नुपर्ने कुरा केही छैन। ल यो राखेर यो राखिसकेपछि तपाईँको कति आयो त, यो क्यालकुलेटर दबाएर 6% आयो है त। One year securities one year from now यसको वान के टू कति आयो त, 6% आयो। त्यस्तै गरेर हामीले टु के थ्री निकाल्नु पऱ्यो, टु के थ्री कति आयो त, यसरी क्यालकुलेसन्स गर्दै गर्दाखेरिमा चाहिँ two K three 7% आयो है त। ल त्यस्तै गरेर अर्को निकाल्ने तपाईँले है त, त्यस्तै गरेर अर्को तपाईँले निकाल्ने। ल अब सोल्युसन, अब क्वेसन नम्बर 31को सोल्युसन हेरौँ है त। 31को सोल्युसन अलिकति डिफ्रेन्ट टाइपको छ, यो थर्ड इयरकै टाइपको छ छन चाहिँ। अब एक्सको सिलेबसमा यो एउटा क्वेसन छ क्या, ल यो हेरौँ त। A treasury bill with 180 days maturity, एउटा ट्रेजरी बिलको म्याचुरिटी पिरियड 180 दिन छ, अनि फेस भ्यालु, यसको फेस भ्यालु 10,000 छ र त्यसको सेलिङ प्राइस फेस 10,000 फेस भ्यालु भएको ट्रेजरी बिलको चाहिँ फेस भ्यालु भएको ट्रेजरी बिलको 900, 999, के अरे 9,900मा चाहिँ सेल भइरहेको छ अन ब्याङ्क डिस्काउन्ट बेसिस। अब 10,000को 999 भनेको चाहिँ 9,900 है। 10,000 फेस भ्यालु भएको चाहिँ तपाईँको बोन्ड तै होला नि, होइन? बोन्ड अब 999मा बिक्री भइरहेको छ भने डिस्काउन्टमा बिक्री भइरहेको छ, होइन? भनेको फेस भ्यालुमा बिक्री भइरहेको छ, होइन? फेस भ्यालुमा बिक्री भइरहेको छ नि त। भने फेस भ्यालुको बेसमा बिक्री भइरहेको छ भने अब यहाँनिर चारवटा कुराहरू सोध्यो। What is annualized yield on treasury bill on the bank discount basis? Annualized yield सोध्यो, एनुलाइज यिल्ड सोध्यो, होइन? अनि इन्भेस्टमेन्ट रेट सोध्यो, अनि holding period return सोध्यो, एचपिआर सोध्यो, अनि इफेक्टिभ एनुअल यिल्ड सोध्यो, इएवाई सोध्यो है त। ल, के के सोध्यो त्यो हेरौँ। ल, इन्फर्मेसन्समा हामीलाई म्याचुरिटी पिरियड दिएको छ, फेस भ्यालु दिएको छ, प्राइस दिएको छ। पहिला सुरुमा एनुअल डिस्काउन्ट यिल्ड निकाल्नु सोधेको छ, होइन? एनुलाइज यिल्ड भनेको त्यही हो, डिस्काउन्ट बेसिसको फर्मुला जान्नु पऱ्यो। एफबीको बेसमा हुन्छ क्या, फेस भ्यालु माइनस प्राइस, होइन? Face value minus price. Face value चाहिँ 10,000 छ, अनि प्राइस चाहिँ 900, 9,900 छ भने डिस्काउन्टमा बेचिरहेको छ। डिस्काउन्टमा बेच्दाखेरिमा यो फेस भ्यालुको बेसमा बेचे हो भन्ने हुन्छ क्या। यो face value minus price divide by face value into days in a year divide by T, maturity period। अब एक वर्षमा 360 दिन हुन्छ भने मानेर गरे भयो है। ल, त्यति गर्दाखेरिमा तपाईँको यो 2% आयो, 2% आयो। त्यस्तै गरेर हामीलाई सोधेको छ इन्भेस्टमेन्ट रेट। इन्भेस्टमेन्ट रेट चाहिँ प्राइसको बेसमा निकाल्ने। इन्भेस्टमेन्ट रेट निकाल्नको लागि face value minus price divide by price into यति 365। अब यहाँ यसलाई इन्भेस्टमेन्ट रेटलाई चाहिँ अब 365को बेसमा मानेर गरे पनि भयो है त। किनभने यो डिस्काउन्ट थियो, त्यस कारणले यहाँनिर डिस्काउन्ट बेसिस थियो, त्यस कारणले 360को भयो। अनि यहाँनिर चाहिँ यो डिस्काउन्ट छैन नि त, यो प्राइसको बेसमा छ, त्यस कारणले एकै 365 दिन नै मानेर इन्भेस्टमेन्ट रेटको क्यालकुलेसन्स गर्ने है त। यो मानेर गर्दाखेरिमा 2.05% भयो, होइन? यति भयो नि। ल, त्यस्तै गरेर holding period return, holding period return निकाल्नको लागि चाहिँ तपाईँको फेस भ्यालुबाट प्राइस घटाउने अनि प्राइस मात्रै गर्ने, होइन? फेस भ्यालु कति थियो, रिटर्न निकाल्नको लागि चाहिँ फेस भ्यालु कति थियो त्यो बोन्ड्सको अथवा त्यो चाहिँ ट्रेजरी बिलको, ट्रेजरी बिल हो कि के हो, ट्रेजरी सेक्युरिटिजको, होइन? फेस भ्यालु कति थियो र त्यसको प्राइस कति छ, त्यसको डिफ्रेन्स डिभाइड बाई प्राइस मात्रै गर्ने। त्यति गरिसकेपछि तपाईँको होल्डिङ पिरियड रिटर्न कति आयो त? 1.01% आयो है। त्यस्तै गरेर हामीलाई सोधेको छ effective annual yield। Effective annual yield निकाल्नको लागि चाहिँ 1 plus HPR, holding period return, HPR holding period रिटर्नको power 365 divide by T minus 1 formula हो। त्यति फर्मुला जानेपछि भइहाल्छ है त। यो फर्मुला जानेपछि त्यही फर्मुलामा राख्ने अनि बनिहाल्छ। अब मैले यहाँनिर 80को पनि के छुट्याउने भनेर 80को पनि सोल्युसन देखाएँ है त। 80को पनि सोल्युसन देखाएँ। 80ले के सोधेको छ त? 80ले के सोधेको छ त्यही कुरा गर्ने है त। ल, यहाँसम्म क्लियर छ नि? अब इफेक्टिभ एनुअल यिल्ड निकाल्नको लागि चाहिँ 1 plus holding period return power 365 divide by T गर्ने अनि यति गर्ने है त। यति गरिसकेपछि अब यो यसको पावर हान्ने कसरी हो त्यो आउनु फेरि यस्तो यसरी 1.0101को पावर गर्ने अनि ब्राकेट गर्ने है त। अनि 365 divide by 180 गर्ने। यति गरिसकेपछि तपाईँको आउँछ वान पोइन्ट समथिङ समथिङ, होइन? ल, 1.0202, 1.02, 1.0204 आएको छ। यहाँ कसरी यस्तो आयो? ल, केही फरक परेन, एक दुई अलिकति केही भयो होला। ल, भनेपछि 0.0204 into 100 गर्ने भने यो 2.038% आएको छ। अब यहाँनिर केही राउन्डिङ गरे होला, 0.0587 आएको छ है त। यो पनि ठिकै छ। यहाँ क्वेसन्स यसको एन्सर कति दिएको छ र? यसको एन्सर यहाँनिर यसको एन्सरै दिएको छैन क्या हो? एन्सर त दिनुपर्ने हो त। क्वेसन नम्बर 31, 2.05 नै आएको छ है। त्यो गरेको ठिकै छ। कता गयो? 2.05 आएको छ, यहाँ त्यही आएको छ। ल ल, फेरि हानौँ नि त। ल, यो हान्दाखेरि ठिकै छ है। 2.0587, 2.0587 यही नै आउँछ। ल, यही नै आउँछ है। यहाँ हान्न त आउँछ नि, 1.0101, 1.0101को पावर यो गर्ने, त्यसपछि 365 Divide by 180 गर्ने अनि इक्वल्स टु दाप्ने, 1.0206 आउँछ। 1.0206, यो उल्टो छ बरु यहाँनिर, यो उल्टो होला सायद। 1.0206 माइनस 1 यस्तो गर्ने है त। अब माइनस 1 गर्ने, 0.0206 आउँछ। 0.0206 आयो बल्ल, हो यो आयो। अनि इन्टु 100, पर्सेन्टमा लग्नु पऱ्यो भने गर्ने, अनि आयो है त। ल यसरी करेक्ट छ, ल यो करेक्ट छ। अब हामी जान्छौँ टियु 2080को क्वेसन सोल्युसन गर्न है त। 80को क्वेसन सोल्युसन गर्न। अब 80मा के सोधेको छ? ल 80को हेरौँ त। Suppose we observe the following rates, interest rate IR 1 8% छ, IR 2 यस्तो छ है त। इन्ट्रेस्ट रेटहरू यस्तो छन्, पहिलो वर्षको 8%, दोस्रो वर्षको 10%। If the unbiased expectations theory of the term structure of interest rate holds, what is the 1 year interest rate expected, what is the 1 year expected 1 year from now भनेको छ है त। One year interest rate expected 1 year from now भनेपछि 1K2 निकाल्नु पऱ्यो होइन। अनि what is the implied rate of inflation in year 2 if real risk free rate is 3%? अनि implied rate of inflations year टूको inflations rate निकाल्नु पऱ्यो होइन। इयर टूको इन्फ्लेसन रेट निकाल्नु पऱ्यो र के स्टार चाहिँ तपाईँको 3% दिएको केसमा। ल कसरी गर्ने हेरौँ। 0 K 1 1, 0 K 2 10%, 8% दिएको छ। एक्सपेक्टेसन थ्योरी हामीले पहिला सुरुमा 1 K2 निकाल्नु भनेको छ होइन। 1 year interest rate expected year 2 भनेको छ। 1 year interest rate expected year 2, 0 1 2 3 यस्तो छ नि होइन, यस्तो छ। हामीलाई भनेको छ के 0 1 2 यस्तो हुन्छ क्या, 0 1 2 3 यस्तो छ। अनि हामीलाई भनेको छ क्वेसन्सले 1 year interest rate expected on 1 year from now, expected on 1 year from now होइन, expected on 1 year from now, 1 year interest rate expected 1 year from now, expected 1 year from now भनेको छ नि त। वान इयरमा जाने अनि एक वर्ष यता जाने भनेपछि 1 K2 निकाल्नु पऱ्यो होइन। 1 K2 निकाल्नु पऱ्यो, 1 K2 निकाल्नु पऱ्यो। यो 1 K2 निकाल्नको लागि एक्सपेक्टेसन थ्योरी युज गर्नु पऱ्यो। ड्याङडुङ आयो। ल 1 K TKN equals to 1 plus 0 केएनको power n divide by 1 plus 0 K टीको power t whole power 1 divide by n minus t गरेर माइनस 1 गर्ने होइन। यति गरिसकेपछि 1 K2 भइहाल्यो यो। अनि यो 0 केएन भनेको चाहिँ तपाईँको 0 केएन भनेको 0 K2 हो नि त। 0 केएन भनेको 0 K2 हो कि नै त? 0 K2 हो नि त यो होइन। 10% भयो। अनि तल चाहिँ 0 K T, 0 K T भनेको चाहिँ 8% हो। 8% हो भने यो गर्ने, यस्तो गर्ने, कटाकुटुक गरिसकेपछि कति आयो त? 12.04% 1 K2 आयो। अब हामीलाई चाहिँ इन्फ्लेसन रेट इयर टूको इन्फ्लेसन रेट सोधेको छ नि त। रिस्क फ्री रेट 3% छ र इयर टूको इन्फ्लेसन रेट निकाल्न सोध्यो भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ 1 K2 हामीलाई थाहा छ, हामीलाई I2 थाहा छैन, I2 निकाल्नु पऱ्यो कि। 1 K2 equals to K star plus I2 हुन्छ हो कि नै? 1 K2 equals to K star plus I2 हुन्छ। 1 K2 कति आएको छ यहाँ छ, के स्टार 3% छ प्लस I टूको I2। अब यो यता माइनस छ, यो चाहिँ अब यो अङ्क अङ्कलाई एकातिर ल्याउँदाखेरिमा यो यता प्लसमा छ, यता माइनस आउने भयो, equals to equals to I2। यसरी I2 कति आयो त? 0.94% आयो है त। ल यसरी यस्तै यस्तै क्वेसन छन् सबै, यस्तै खाले क्वेसन्सहरू आउने हुन्। अब 15 मार्क्समा आयो भने यही आउँछ। यो छ नि यो एनालाइटिक, योलाई यसो हेर्नु होला, यो थर्ड इयरकै छ। ल है त। अब हामीले यो च्याप्टर टूलाई यसरी डिस्कसन्स गऱ्यौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ हामीले च्याप्टर नम्बर थ्रीलाई the central bank and monetary policy, यो अलिकति सुनौलो च्याप्टर छ, यसलाई हामीले नेक्स्ट भिडियोमा यो च्याप्टरमा भएका केही फर्मुलाहरू सर हेरौँला। अनि फर्मुला सँगसँगै केही क्वेसन एन्सरको बारेमा डिस्कसन्स गरौँला है त। यो च्याप्टरबाट लगभग लगभग त्यही तपाईँको 10 मार्क्समा आउँछ है त। सर हामीले रिक्याप गरौँ त यहाँनिर के के पढ्यौँ भनेर। पहिला सुरु हामीले टियु 2081को यसो गऱ्यौँ होइन, सर र यो हेर्ने, यो चाहिँ तपाईँलाई यस्तो निकाल्न सोध्यो, अब यस्तै यस्तै निकाल्न सोध्यो है त। ल thank you very much.